सिरहाको नवराजपुर गाउँपालिका 1 स्थित भगवतीपुरकी 17 वर्षीय मुसहर समुदायकी एक किशोरी गएको माघ 30 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिन्। त्यसअघि उनी अपहरण र सामूहिक जबरजस्ती करणीमा परेकी थिइन्। माघ 27 गते राति शौच गर्न खेततिर निस्किएकी उनी माघ 28 गते बिहान 3 बजेतिर रुँदै घर आइपुगेकी थिइन्। सोधखोजपछि उनले गाउँकै रूपेश मण्डल सहित चन्दन शाह र रामविनय मण्डलले आफूलाई शौच गरिरहेको बेलामा मुख थुनेर अन्यत्र लगेको र पाले पालो करनी गरेको आमालाई सुनाएकी थिइन्। त्यसपछि गाउँका स्थानीयले पीडित परिवारलाई प्रहरीमा जानबाट रोक्दै गाउँमै घटना मिलाउन माघ 29 र 30 गते गैर कानुनी ढंगले पञ्चायत बसाले। पञ्चायतले आरोपितलाई 1,40,000 रुपियाँ जरिवाना सुनाए पनि पैसा तिर्ने विषयमा आरोपित बीचमै विवाद भयो। अर्कोतर्फ पञ्चायतको निर्णय स्वीकार गरी नसकेका पीडितलाई पीडकका आफन्तले छिटो मिल्न धम्की दिइरहेका थिए। त्यस्तै किशोरी घरभित्र झुन्डिरहँदा चुकुल भने बाहिरबाट लागिरहेको थियो। यसले किशोरीको मृत्युलाई थप शंकास्पद बनाएको छ।
साँझमे से हमरा नहि छलियै टोलमे, ओहि टोलमे छलियै पुकार मण्डल से एकरा एक लड़कीके लिए धमकी दै लए। आ तब भिनसरमे हमरे घूरल बैठल तऽ हमरा लेलकै पकड़िके, चल तोरासँ गप छौ एकटा, तू अपन दियादनीके से अथी, तू अपन दियादनीके से कही हमर जीतमे चलतौ तऽ चलतौ।
आ घरमे असगरे पड़ि गेलै गऽ, अपना मारल मरलै कि या कोइ लटकेलकै, लेकिन जे कोइ फाँसी लगेलकै से बेस चुक्कू लगा कऽ नहि मरतै, बहरे चुक्कू लगेलकै, मतलब की छलै एहिमे?
तर घटनाको झन्डै एक सप्ताह हुन लागे पनि प्रहरीले अपहरण र जबरजस्ती करनी जस्तो जघन्य अपराधका आरोपित र गाउँमै मिलाउन पञ्चायती गर्ने काममा संलग्न मध्ये एकजना आरोपित रूपेश मण्डल विरुद्ध मात्रै आत्महत्या दुरुत्साहनमा अनुसन्धान गरिरहेको छ। जबकि पीडित परिवारले सुरुमा आरोपित रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डल तथा धम्की दिने स्थानीय रामपुकार मण्डल गरी 4 जना विरुद्ध जबरजस्ती करनी तथा आत्महत्या दुरुत्साहनको जाहेरी दिएका थिए।
मृत पक्षका मान्छेले, मृतकका काकाले आफैले आत्महत्या दुरुत्साहनमा जाहेर दिएको कारणले गर्दाखेरि त्यही दर्ता गरेर हामी अनुसन्धान गर्दैछौँ। थप जाहेर दिएर आयो, पूरक जाहेर दिएर आयो र यी घटनामा संलग्न मान्छेहरू छन् भन्ने कुरा दियो भने हामी त्यसलाई पनि एड्रेस गर्छौँ। दिएन भने पनि जति पनि विषयमा कुराहरू उठेको छ त्यो सबै पक्षमा हामी सूक्ष्म ढङ्गले अनुसन्धान गर्छौँ।
किशोरीको मृत्युपछि डर त्रासले उनको परिवार नै विस्थापित भएको छ। मृतकको परिवार घटना यता घर छाडेर आफन्त कहाँ शरण लिएका छन्।
एहन घटना कोइ धमकी दै लए आबै छै, कोइ किछो दै लए आबै छै, ओहिके अनुसारमे हम जे है से घर दुआर छोड़ि देने छियै। एखनी हम बाहरमे रहियै, बाहरसँ बस आबिके तकर बाद जे एहिठिना अथी करिके जे हमरा जे जेठ खानदान छै, जे जेठके मालिक छै, मालिक आओर छै, गेल छै, ओकरा डीहपर हम जाके बस एहिठिनासँ रहल छी। हम घर दुआर सब चीज हम छोड़ि देने छी।
जघन्य अपराधको घटना गाउँमै मिलाउन खोज्नु र नमिलेपछि किशोरीको शंकास्पद मृत्यु हुनुले यो घटनालाई रहस्यमय बनाएको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।